जडीबुटी हो, जडीबुटी हो। ए ल बस्नु। ए ल सर पनि अगाडि नै हुनुहुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्ने है त। हजुर हो। ए अँ
होइन, उहाँ एकजना मैले एकजना लाने हो कि
ए ल ल जाउँ, बस्नु।
अन्नै छ त अहिले।
अँ नै छ अहिले। आउनुहुन्छ तपाईँ पनि युट्युबमा। हेलो गरिदिनुहोस् ल। यो बढी भएको छ, म रिटर्न दिन्छु।
पर्दैन।
आज मैले बबाल लुटेँ त तिमीलाई त। सो हेलो एन्ड दर्शक नमस्ते बोइज, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, तर हिजो चाहिँ बबाल बिरामी भइदिएको नि यार म त। यसो राइडमा निस्केको थिएँ होइन, राइड चाहिँ हाने मैले, तर बिचमै बबाल बिरामी भइदिरहेको क्या। अनि त्यसले गर्दाखेरि राइड कन्टिन्यू गर्न पाएन। अनि त्यही भएर हिजोको मैले भ्लगै ड्रप गरेन क्या, टोक्छ क्या हो। अनि फेरि आज चाहिँ अलिकति ठिक ठिक लागेर अनि फेरि म फाइनली राइडमा चाहिँ निस्किसक्यो है। म केही पनि भन्दिनँ थिएँ, ल ठिकै छ अब। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 180 रुपिस छ। जानुपर्ने चाहिँ उता रेडिएसन होटेल हो क्या अरे, रत्न पार्क साइड ठमेल। ल यार लोकेसनमा त आइपुगेँ म, तर यो मान्छे भित्र छ। लोकेसन राइड हाल्नु भएको छ नि है, बस्नुहुन्छ। ए स्टाफहरू चाहिँ छिर्ने यताबाट?
उताबाट पनि छिर्नु मिल्छ, यताबाट चाहिँ यहाँ लकर रुमहरू चाहिँ यहाँ
ए एकैछिन ल,
यहीँ रहेछ।
चेन्ज छ। हस् thank you.
हस्।
हुन्छ। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अलिकति बाहिर जाउँ ल, यहाँनिर अलिक भित्र गल्लीमा छु म। एउटा राइड आएको यो होइन, अनि त्यसपछि यो मान्छेले अब राइड चेक गरेको अरे क्या, कस्तो यार अब हाम्रो पैसा काट्दैन भने यहाँ क्यान्सल गर्छु भन्दैछ भन्न चाहिँ कस्तो दिमाग नभएको मान्छेहरू हुन्छन् भने छ्या। आज त खत्तमै दिन भएको है, के भएको के भएको छ्या। हुन त भर्खरै सुरुवात हो। अब चेक गरेर क्या, कल गरेर सोधेँ मैले, चेक गरेँ, ऊ राइड पनि क्यान्सल गरिदिएँ भर्खरै। त्यो ल बोइज यार 5 मिनट वेट गरेपछि चाहिँ मलाई फेरि एउटा राइड आएछ है। जानुपर्ने चाहिँ उता बाजे के अरे के कलेज पो छ यार, नाम चाहिँ बिर्सेँ मैले। राइडको प्राइस चाहिँ हाम्रो 90 रुपिस मात्र छ। लोकेसनमा त आइपुगेँ म, कहाँ हो ल मा बाजेको सेकुवा त यही अगाडि नै छ, कहाँनिर हुनुहुन्छ त म्याम चाहिँ? हजुर हो। ए आकृति होइन त, बस्दा हुन्छ हुन्छ जाउँ है त। मैले कल गरेको थिएँ, रिसिभै गर्नु भएन त।
फोन नै आएको थिएन त।
हो र? यतै रोकिदिने हुन्छ। हेर्नुहोस् त। हजुर हस् thank you. So boys हाम्रो यो राइड कम्प्लिट भयो है। म चाहिँ अहिले त धुम्बाराही साइडमा छु। मलाई त्यो कलेजको नामै भन्न नआइरहेको, पढेकै थिएन नि त कलेजको नाम, त्यही भएर। कलेजको नाम चाहिँ अस्कर इन्टरनेसनल कलेज रहेछ। ल ल अब अर्को राइड।
Later.
सो म्याम चाहिँ आउँदै हुनुहुन्छ है। अनि मलाई एउटा सानो एउटा कुरा गर्नु मन लाग्यो क्या तपाईँहरूसँग। मैले चाहिँ अनि म टिकटकमा यहाँ हिजो हेर्दाखेरि चाहिँ शनिबारको दिन होला सायद, शनिबारको हो कि होलीको अगाडिको दिन हो, टोखामा बब्बाल एक्सिडेन्ट भएको रहेछ क्या तपाईँको। मान्छेहरू ग्रुप राइडमा गएको रहेछन्, अनि त्यसपछि ओभर स्पिड चलाउने, अनि त्यसपछि ह्यान त्यान अलिकति लापरवाहीले चलाउने कारणले गर्दाखेरि चाहिँ बब्बाल एक्सिडेन्ट भएको रहेछ। अब अरू त म केही नै भन्दिनँ, तर ओभर स्पिड चाहिँ नगर्नु यार केटाहरू यार। अब सिधा अलिकति खाली बाटो छ, हाइवे साइड छ, आफूले देखेको छ भने त छुट्टै कुरा, तर टोखामा त्यस्तो ओभर स्पिड चाहिँ गर्नु नहुने हो क्या। अब चलाएको रहेछन्, बब्बाले एक्सिडेन्ट भएको रहेछ। जडीबुटी हो, जडीबुटी हो। ए ल बस्दा हुन्छ, हुन्छ हुन्छ, सँगै जाने हो?
सँगै।
ए ल चल्नु, हामी जाँदा हुन्छ नि होइन, यतैबाट जाउँ ल।
कहाँ झऱ्यो?
ल
यता आइज। बिहानै भ्याएको कि बिहानै भ्याएको फुकिरहेको थिएँ।
हस्, thank you. हुन्छ। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो ट्राफिक our भएर चाहिँ बब्बाल जाममा पऱ्यो यार, गाह्रो। अब यहाँनिर नबसौँ, अलिकति भित्र गएर बसौँ ल। सो बोइज, म चाहिँ अहिले त नरेफाँटतिर छु है, जडीबुटी। अनि यहाँबाट अब सूर्यविनायकतिर चल्दैौँ यार। अब ट्राफिक our छ यता, यो भित्रभित्र काठमाडौँ भित्रभित्र जानुहुन्न क्या, जाममा परिन्छ। त्यही भएर चाहिँ म यहाँनिर आइपुगेँ। उहाँ हो क्या? हजुर हो। ए ल, सर पनि अगाडि नै हुनुहुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्दिउँ है त। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 200 रुपिस छ ल, वडा नम्बर 6 मा।
वडा नम्बर 6।
सो बोइज, हामी चाहिँ यता अब सूर्यविनायक वडा नम्बर 6 मा आइसक्यो। स्ट्यान्ड यहाँबाट अलिकति अगाडि रहेछ।
दिनु है ल, thank you.
हस्, धन्यवाद। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब सो बोइज, अब घर जान चाहिँ क्यान्सल भयो है। मम्मीले कलै नउठाइरह भने कहाँ गएको हो, कहाँ गएको हो। छ्या, यो हाम्रो मम्मीको एउटा बानी चाहिँ खत्तम छ हो। मान्छे मऱ्यो भने पनि 1-2 घन्टापछि थाहा हुन्छ। तपाईँ हो? ए सरी, सिनामङ्गल पिपलबाट होइन त? ल जाउँ। ए ग्लोभ्स चाहिँ लाउनु पनि बिर्सिरहेको यार। ल बसौँ बसौँ, जाउँ है। ल अब त्यही भएर चाहिँ राइटतिर निस्केको। एउटा क्वेसन सबैजनालाई है, यो कुन चाहिँ भिआइपी हो यो डबल साइलेन्ट बालेर हिँड्ने? अलिकति ट्राफिक रुल्सहरूको बारेमा थाहा पनि छैन जस्तो यार यसलाई। अब यो कता जान्छ हेरौँ है त, डबल साइलेन्ट बालेर। दिमाग त। ए हाम्रो दाइ त राइट पो जानुभयो त यार, डबल साइड लाइट बालेर। दिमाग त पाएकै रहेछ यो दाइले। ल पिपल रोडको अगाडि हानेको थियो यार। 75 रुपिज। एकैछिन ल। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ अलिकति तलतिर गइदिउँ। सो बोइज यार, एउटा छोटो मिठो राइड हानिदिएको 60 रुपिसको यार। अल्छी लाग्यो बस्नुलाई, अनि त्यही भएर यो भित्र नयाँ मान्छेतिर आएपछि त त्यही हो क्या, मिठो राइड एउटा आओस् न भनेर खोजेको, खै आउँदै आएन। अनि त्यही भएर बरु उता मिलन चोकतिरै जाउँ न भनेर चाहिँ यो राइड हानिदिएको मैले। तर यो म्यामको लोकेसन यस्तो भित्र गल्लीमा छ नि, जेनिसा हो। एकैछिन बाइकमा बस्नु भयो। हस्, thank you. So boys, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो चाहिँ छोटो मिठो राइड थियो। अब फेरि अर्को राइडमा भेट्छु म।
3 hours later.
So welcome back boys, welcome back है। दादालाई चाहिँ आज अलिकति यसो सन्चो भएको थिएन, अनि त्यही भएर अघि म लास्ट राइड पछि चाहिँ आएर सिधै सुत्दिएको हो क्या। त्यसले गर्दाखेरि चाहिँ अलि राम्रोसँग भ्लगै गर्न पाएन, भन्न नि केही पाएन। अहिले चाहिँ अनि म अलि टाइमको कुरा हुनुहुन्छ भने चाहिँ 3:45 भएको छ। अनि म फेरि राइडमा निस्किसकेँ क्या। अनि फर्स्ट राइड मेरो चाहिँ उता बेसी गाउँ जोरपाटी साइडको आएको छ 100 रुपिसको। म्यामको लोकेसन चाहिँ अलिक कन्फ्युज रहेछ क्या, अनि त्यही भएर म फाइनली लोकेसनमा त आइपुगिसक्यो। तर कता हुनुहुन्छ त खोइ त। सो बोइज यार, फर्स्ट राइडमै बब्बाल घुमियो है। अब के गर्नु, अब फर्स्ट राइड हो, यतातिर फेरि राइड पनि पाउँदैन भनेर मैले यो राइड लिएको। कस्तो जेउरो भने यो गल्ली गल्लीमा इनड्राइभले पनि कस्तो झुर गर्छ क्या। यो इनड्राइभ भन्ने नै हो भने त कामै छैन क्या। एप पठाउको मलाई ठ्याक्कै एप देखाइदिन्छ, इनड्राइभको मलाई देखाउँदै देखाउँदैन। अनि म्यामलाई चाहिँ मैले यता पिपलबाटै बोलाएको छु है। अब एकैछिन वेट गरौँ। अनि त्यसपछि आज यहाँ गोप्रोमा चार्ज पनि छैन, मैले चार्ज आएर सिधै सुत्दिएको, त्यही भएर गोप्रोमा चार्ज पनि गर्न पाएन। अनि त्यही भएर म फुल्ली भ्लग चाहिँ गर्दिनँ होला, यसो मोमेन्टहरू चाहिँ भ्लग गर्छु, त्यही भएर त्यसको लागि चाहिँ I'm sorry अगाडि नै। ल यार, अब यहाँ म्यामलाई टाइम लाग्छ, त्यही भएर यो भ्लग चाहिँ नगरौँ, अब उतै गएर भेट्छु ल। त्यो सो बोइज, हाम्रो लास्ट राइड चाहिँ कम्प्लिट भयो होइन। त्यो राइडमा चाहिँ के भएको थियो भन्दाखेरि चार्जर लगिदिनु पर्ने रहेछ क्या, अनि त्यही भएर मैले खासै रेकर्ड गरेन। अनि अहिले चाहिँ फेरि म एउटा राइड लिएर के अरे एक्सेप्ट गरेर चाहिँ अनि जानुपर्ने चाहिँ उता भृकुटी मण्डप छ। राइडको प्राइस चाहिँ हाम्रो 100 ए होइन 200 छ क्या अरे, 180 होइन ए 200 छ क्या अरे। हाम्रो प्यासेन्जर चाहिँ उता हुनुहुँदो रहेछ है, प्यासेन्जर चाहिँ उता हुनुहुँदो रहेछ। हजुर
त्यो मण्डप भन्नु होइन, उहाँ एकजना मैले एकजना लाने हो कि।
अँ ए ल ल जाउँ, बस्नु जो बस्नु न। ठ्याक्कै भृकुटी मण्डपै जाने हो,
खै भृकुटी मण्डपभित्र भन्दैछ के अरे?
भृकुटी मण्डपभित्र हो।
त्यो आश्रम बालाश्रमभित्र अलिकति त्यहाँबाट कति हो?
फन पार्कको अगाडिको गेटमा भन्नुभएको थियो, कतापट्टि हुनुहुन्छ त? उहाँ हुनुहुँदो रहेछ। अँ ऊ यो गल्लीबाट भित्र देखाइरहेको छ, तपाईँले लोकेसन हालेको त त्यो।
होइन उहाँ मैले राखेको के चाहिँ भृकुटी मण्डपको राखिदिएको होइन, उहाँले भृकुटी मण्डपै निर भन्नुभएको थियो कि।
ए
कहाँनिर थाहा भयो मलाई त।
त्यो जनकल्याण कोष पनि यहाँबाट भित्र रहेछ क्या, यहाँबाट यतापट्टि भित्र रहेछ।
भृकुटी मण्डपको राखेको उहाँले चाहिँ भृकुटी मण्डपबाट कता छ, भित्र पखा छ भन्दै हुनुहुन्थ्यो कि कहाँनिर।
ए यहाँबाट भित्र देखाइरहेछ। सो बोइज, हाम्रो यो राइड चाहिँ कम्प्लिट भयो है। मलाई फेरि अर्को राइड आइसक्यो यार, ठ्याक्कै एडभान्समा वसुन्धरा चोक जानुपर्ने छ। राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिस छ। अनि के अरे अहिले भर्खरै भेटेको प्यासेन्जरको चाहिँ होइन तपाईँको मान्छे हराएको रहेछ क्या, फ्यामिली। अनि त्यही भएर यता बच्चा हराएको रहेछ, बच्चाहरू पनि फेरि लास्टै फटाएको रहेछ नि त। यो के हो, यो लोकेसन त अर्कै देखाइरहेछ त यार।
भृकुटी मण्डपबाट भित्र हो जस्तो लागिरहेको थियो, यताबाट भित्र छिर्दिउँ अनि हेरौँ न। सो बोइज म लोकेसन, हेलो हजुर हो ए। सो यार हाम्रो सरहरू चाहिँ भेटियो। आमामा कस्तो हावाहुरी चलेको, ए बा गाह्रो। ल यार अब चाहिँ उतै गएर भेट्छु ल म। अब दाइहरूलाई के देखाइरहनु, हाम्रो दिदीहरू भए पो देखाउनु अरे होइन?
बारी हो भन्नु चाहिँ अब मलाई छोडिदियो हुन्छ।
हो झ्याउ हुन्छ क्या, ठिकै छ। अनलाइन गरिदिनु लाग्नु भयो र? ए हेर्नुहोस् त, ए ई सेवा हो हजुर, हस् धन्यवाद।
के हो यो?
सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब यो गोप्रोको चाहिँ ब्याट्री सक्यो, ब्याट्री फाँक भएको अवस्था। म चाहिँ अहिले वसुन्धरा चोकमा छु। अब यो ब्याट्री चेन्ज गरेर अनि म फेरि भेट्छु ल तपाईँहरूलाई, कस्तो बोल्नलाई उ भएको त्यो। सो बोइज यार सरी, राइड त हानिरहेको छु म होइन, तर आज मेरो एउटा के अरे गोप्रोमा चार्ज छैन नि त एउटा ब्याट्रीमा, अनि त्यही भएर मैले चार्ज यसो टिकाइरहेको छु आज नाइट राइडसम्म हान्नुपर्छ भनेर। फेरि हामीलाई एउटा राइड आएछ, जानुपर्ने चाहिँ उता भृकुटी चोक साइड छ। राइडको प्राइस चाहिँ 70 रुपिस मात्र छ, धेरै छैन यार। यसो एउटा भ्लग हानिदिइहालौँ न भनेर चलपलमा अघि त गरेको थिएँ। राइड त हानिरहेको छु, राइड त नहाने होइन, राइड त हानिरहेको छु, राइड त नहाने होइन। तपाईँ हो? ल हाम्रो प्यासेन्जर पनि अगाडि नै रहेछ नि यार। बस्नु
बस्दा हुन्छ?
बसौँ बसौँ। के भृकुटी चोक हो कि के छ होइन? ल जाउँ। भृकुटी मण्डप त होइन नि, त्यही त उ यहाँ अगाडि होइन। ल बिस्तारै फुत्तै झर्छन् यार।
भ्लगर
हजुर हल्का
तपाईँको यहाँबाट आइरहेछ, भिडियो भइरहेछ?
भइरहेछ।
ए मेरो भइरहेछ के फेरि भाइ? अरे यार नभए तल गर त।
हजुर हस् thank you. हजुर यसले अब राम्रोसँग चलायो भने त्यही 40
बाइक अनि स्कुटी बराबर दिइहाल्दो रहेछ।
होइन, तर
यो उसमा कनेक्ट छ, ब्लुटुथ अन हो यो
हजुर मोबाइलमा त कनेक्ट छैन यो, आफै म उसमै हो।
आफै हो।
हजुर
त्यहाँबाट मोबाइलमा सेन्ड गरेर हाल्ने,
के अरे सेन्ड गर्न नि मिल्छ अनि।
टिकटकमा हाल्नु पऱ्यो, युट्युबमा हाल्नु पऱ्यो भने यहाँबाट सेन्ड गर्नु पऱ्यो।
अँ
यो चाहिँ के हो त?
यो त बच्चाको कार
अनमै छ त अहिले।
अनै छ अहिले। आउनुहुन्छ तपाईँ पनि युट्युबमा, हेलो गरिदिनुहोस् ल। जान्छ सर। यार क्या मजाको सरहरू पाइदिरहेको मैले। ल ठिक छ। आज मसँग कस्तो कस्तो कुरा मिस भयो यार, कहिलेकाहीँ त यस्तो झुर लाग्छ नि, कति मोमेन्टहरू क्याप्चर गर्नै पाइएन क्या। ब्याट्री फाँक भएर तनाव जाने बित्तिकै गएर सुतेँ होइन, अनि एकछिन अब यादै भएन क्या, टाउको अलिअलि फाँक भइरहेको थियो। अनि गाइज फेरि हामीलाई एउटा अर्को राइड आएछ है, जानुपर्ने चाहिँ उता माङकाल साइड छ, यहीँबाट माथिपट्टि। अब अफिस our सुरु भयो नि त, त्यही भएर मेन मेन बाटो चाहिँ जानुहुन्न क्या, बब्बाल जाम हुन्छ। यो
जानु त नि खै त।
चोकमै बसेर बुक गर्नुभएछ, चोकमा बसेर अनि कहाँ गाह्रो यार। जाने लोकेसन राइट छ नि, थाहा छैन, पठाएको हो,
थाहा छैन मलाई, मलाई लोकेसन पठायो। यो पठाउनु भएको थियो कि मैले एउटा सामान उ गर्नुपर्ने थियो। भ्याली पब्लिक स्कुल सर्च गर्नु त भनिराख्नु, भ्याली पब्लिक स्कुल नेरी अरे क्या।
जाउँ त।
मलाई उहाँले पो लोकेसन पठाएको हो कि।
ए मलाई थाहा हुन्छ त।
एकछिन एकछिन, यही हो लोकेसन हाम्रो।
अँ ऊ
दाइ तपाईँको
हो रहेछ ऊ
पलाञ्चोक के के छ होला?
पलाञ्चोक होइन, बिन्दबासिनी।
के खै के हो के, म फोन गर्नु।
ए जुस धौ पाउँछ भनेर सोध्नु अनि नभए यहीँबाट लाने क्या। त्यही होइन, जुस धौ खानु पऱ्यो फेरि मान्छेलाई। या लगा केटा हो। हाम्रो म्याम चाहिँ यहाँ जुस धौ लिन आउनु भएको अरे होइन। अनि त्यसपछि अब फेरि उतै फर्किनु पर्ने छ। एकचोटि ओर्लिउँ यार, खुट्टै दुख्यो मेरो। ल एकैछिन अब म्याम आएपछि भेट्छु म। खोइ यार म्यामलाई त कुर्दैछु कुर्न चाहिँ, तर आउन चाहिँ भएको छैन, गाह्रो। यो राइड कम्प्लिट हानिदिएर अफ हानिदिउँ न त एकैछिन। एकछिन यसपछि रेस्ट पनि गर्नु पर्ला यार। टुले यति सामानको लागि
कहाँ राख्नु के हो
के हो यो बुके त तपाईँले समाउनु पर्छ।
अब यो पनि कसरी छ भन्नु?
अब कसरी समाउनु त खोइ, ल्याउनु त। हल्का त हल्कै रहेछ, यता झुन्डाइदिउँ क्या हो, फेरि ठोकिन्छ।
यहाँ झुन्डाउनु होइन,
म बाइक चलाउनु परेन।
म चढौँ।
अँ चढ जानुपर्ने चाहिँ कहाँ हो अब?
के अरे पञ्चकुमारी मन्दिर
पञ्चकुमारी मन्दिर।
मिलन।
ए मिलन चोकनिर हो? मिलन चोक हजुर,
पञ्चकुमारी मन्दिर, पञ्चकुमारी मन्दिर गर्नु त, पञ्चकुमारी मन्दिर
पञ्चकुमारी यो कहाँको आयो फेरि यो?
खै हेरौँ।
होइन होइन, यो यताबाट गएन हुन्छ होला।
ए हो कि अँ यही बाटो दिदी, सरी, यस्तै हो म।
मलाई यस्तै मनपर्छ नि फेरि। ऊ त्यहाँ अलिक साइडमा रोकिदिन्छु। अहिले बाइक आयो भने म अनि कहाँ जानु? घर त घरै जाने हो अहिले चाहिँ भने। हेर यो मान्छे यति जग्गाको लागि 2-3 घन्टा डुले डुले गरे अरे।
हेलो हेलो हेलो,
रोलेक्स मोटो छ, रोलेक्स मोटो।
हजुर, रोलेक्स मोटो
यस।
ठिक छ। म एकछिन बिजी छु, ल अहिले आउँछु ल, पर्खिनु ल। मान्छेलाई के के टेन्सन छ, अनलाइनको टेन्सन छ यार।
यहाँ चाहिँ कहिले घुम्न गयो नि?
जहिले घुमेर
हो र? के समातिनु पर्छ?
कति हो?
अहिले कति 4 किलोमिटर थियो क्यारे है। खोइ एकैछिन ल समाउनु।
Thank you so much. पर्दैन कहीँ
ए हस्, thank you. ल यस्तो मान्छे जहिले पऱ्यो नि यार मलाई, यस्तो मान्छे जहिले पऱ्यो नि मलाई भने क्या।
है।
सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है, यसो मजाक हानिदिएको मात्रै। सो बोइज यार आज हाम्रो म्यामसँगै डुलेर दिन जानुभयो, फेरि उता कता जानु पऱ्यो अरे, मलाई कल गरेर बोलाइरहेको क्या। अहिले जुन म्याम हुनुहुन्थ्यो त्यो म्यामले फेरि मलाई कल गरेर बोलाउनु भयो क्या, अब उता जाने रे, कहाँ होटल पो भने अब गाह्रो। ऊ यहाँ हुनुहुन्छ म्याम चाहिँ। कहाँ जाने,
रुममै होटल सेयर पनि गर्नु त।
कहाँ जाने? होटल सेर्पिनी?
अँ
यो सामान त्यहाँ पसलमा छोडेर जानु मिल्दैन?
यो सामान त उतै लानु पर्यो
ए ए बसौँ।
मैले, म त खेदाउँदैन भोलि।
आया
मेरो खुट्टा फ्र्याक्चर भएको अस्ति स्कुटीबाट
स्कुटी चलाउँछ हो?
चलाएर फ्र्याक्चर एकचोटि लडेर छैन। ओ my God, चाबी चाहिँ रुममा।
ल जाउँ अब। तर क्या दामी रहेछ है, बस्दिने हो क्या, बस्दिने हो क्या भने क्या।
म बस्नु त आँटेको त,
ए आज बस्ने यहीँ हो?
यहीँ त हो त,
ए बिस्तारै छ डल्ली।
डल्ली त नि।
जति दिनु मन लाग्छ त्यो हुन्छ।
विशेष
यो बढी भएको छ, म रिटर्न दिन्छु।
पर्दैन।
आज मैले बबाल लुटेँ त तिमीलाई त। ल आइया ल यार, जिस्का मात्रै है, अरू त त्यस्तो केही पनि होइन। हाम्रो यो राइडै हो, यो राइडमा चाहिँ हामीले 100 रुपिज इन्कम गऱ्यो। आज यो म्यामबाटै मैले कति 300 रुपियाँ इन्कम गरेँ यार। 300 रुपिज इन्कम गर्यो भनेको के भनेछु। सो बोइज, आज चाहिँ अब हाम्रो म्यामलाई यता र उता पुऱ्याउँदामा दिन जाने भयो यार। फेरि अब चाहिँ हामी उता रुम जान आँटेको है। अब चाहिँ लास्टै राइड होला सायद हाम्रो म्यामसँगको। हेलो, खाली हो? खाली हो भन्न आएछ, जाने हो जाने हो भनेर सोध्न आँट्यो, खाली हो भन्न आएछ।
My God. खुट्टा डल्ली है, बेइज्जतै भयो यार। इज्जत अलिअलि पनि थियो, त्यो पनि बेइज्जत भयो।
ल त्यस्तो भन, त्यसरी डल्ली भने होइन नि त मैले।
डल्ली भने हिलाउनु पऱ्यो। लुगा फाटो है।
तिमी अब निस्किहाल्ने हो के हो?
एकछिन टाइम लाग्छ।
ल आऊ है त,
हजुर के गर्दै बस्नु?
म एक दुईजनासँग यसो गफ हान्दै बस्छु नि, एक दुईजनासँग यसो गफ हान्दै बस्छु नि है।
हस् हस्,
ल यार एकछिन रेस्ट। अब फेरि आइया उहाँ म्यामको चाहिँ आज बब्बाल काम छ अरे क्या, अनि त्यही भएर यसो गफ हान्दै डुल्दै बसेको यार। आज अब म्यामकै कहिले के सामान लिन जाने कहिले के सामान लिन जाने भइरहेछ। म्यामको चाहिँ भोलि भाइको बिहे रहेछ क्या, अनि त्यही भएर चाहिँ सामानहरू ओहोरदोहोरो गर्दै सामानहरू पुऱ्याउँदै हिँड्नु भएको रहेछ। अनि के अरे बरु एकछिन मसँग हिँडिदिनुहोस् न भनेर भन्नुभयो, अनि त्यही भएर चल्दिएको। अब चाहिँ म्याम आएपछि भेट्छु ल म फेरि। यो मान्छे आइया। सो गाइज, हाम्रो म्याम चाहिँ आइपुग्नु भयो है फेरि। अब उतातिर चल्दियौँ हस्पिटल, के अरे होटलतिर, हस्पिटल भन्न आएछ। आज त हाम्रो म्यामलाई कता कता डुलाउँदैमा ठिक हुने भयो यार। अब फुल एन्ड फाइनल लियो नि सामानहरू। के हो लत्र ग्लुदुक पऱ्यो त?
यस्तो पऱ्यो भयो क्या।
हँ
एकछिन साइड गर्नु न, रतान हाल्नु फेरि।
ल ल ल,
म यस्तो होटललाई कहीँ अग्लोमा ल्याएको त।
कस्तो अब कहाँ जाने फेरि? यहाँ टेक, यहाँ टेक, त्यो जुत्ता हो समु भयो
मेरो खुट्टाले हुँदैन कि यस्तो हुन्छ। आया
के के नगरे जस्तो फेरि।
के खुट्टा दुख्यो नि अनि
ए
सासमा त पागल हो
हँ ल
कहाँ माथि हेरेको फेरि।
चलपल हेर नि, मोबाइल त गोजीमा छ क्या, म चाहिँ मोबाइल हेरेर आएँ। अब त फाइनल फुल एन्ड फाइनल भयो नि, अब त जानु पर्दैन नि।
कहीँ जानु पर्दैन
अब मस्तले सुत्ने हो।
अब। म पनि खुचरा
चेन्ज जति छ त्यति दिनु, चेन्ज जति छ त्यति दिनु, साँच्ची हो, चेन्ज जति छ त्यति दिनु क्या।
छैन।
हस् thank you, राम्रोसँग।
छ।
होइन ठिक छ ठिक छ, अघि नै तपाईँले बढी दिनु भइसक्यो, त्यही भएर भनेको मैले।
ओके अचम्म
हो हो साँच्ची नै भने हो, बढी नै भयो जोस्, अघि नै पनि अहिले पनि त्यही भएर भनेको क्या। हस् बाई बाई,
राम्रोसँग जानु होला।
हुन्छ। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। आज त यार म्यामको त बब्बालै, म्यामबाटै हामीले त बब्बालै पैसा लियो यार। अब कति लियो चाहिँ अलिकति हिसाब गर्न पाइन्छ, तर जे होस् अब ओहोरो दोहोरो ओहोरो दोहोरो गर्दाखेरि म्यामले अलि बढी नै पैसा पनि दिइसक्नु भएको थियो क्या, अनि त्यही भएर नि मैले यो राइड चाहिँ बढी पैसा नलिएको। ल यार अब चाहिँ यसो चलपल गरौँ है, अब घरतिर पनि जाने बेला भयो, अब यसो घरतिरको राइड खोजेर घर जाउँ ल। सो बोइज, हाम्रो आजको लास्ट राइड पनि मैले पाइसकेँ है। जानुपर्ने चाहिँ हामी उता थली नै छ।
अनि त्यसपछि यो राइडको प्राइस चाहिँ 100 मात्रै छ। अब घर जान आँट्यो भनेर किन हाई रेट हान्नु भनेर जानु पनि चाहिँ यहाँ बौद्ध गेटबाट ठ्याक्कै उता थली हो क्या। हजुर हो, थली हो। ए बस्नुहोस्, हजुरले बौद्ध हान्नु भएछ अनि त्यही भएर अलि माथि थियो क्या म, अनि त्यही भएर अलिक ढिला भयो।
ए मैले त्यो भन्नै आएन, के हाल्ने के हाल्ने भएर
ए बसिहालौँ न ल, यहाँ ट्राफिक आउँछ।
राख्नु मिल्दैन। एकचोटि समाइदिनु, म पछाडि राख्छु।
हुन्छ बस्नुहोस्। आमामा
कस्तो झन्डै लडाइदिनु
भयो।
भएन।
थली कहाँनिर जानुपर्ने हो?
Football ground
football ground, futsal त्यो।
साइड
ए ए बिस्तारै जानु, सामान दिनुपर्छ सामानहरू। हल्लुकै रहेछ, हल्का त। ए ब्याग पनि छ क्या?
अँ दुइटै छ।
हुन्छ म डिटेल्स ल, हुन्छ बिस्तारै जानु।
कस्तो अग्लो रहेछ। Thank you. त गोप्रो सोप्रो भिरेर खतरासँग हिँड्नुहुँदो रहेछ त तपाईँ त, गोप्रोहरू भिरेर खतरा।
हजुर ए अँ म युट्युबतिर पनि छु क्या।
ए हो र, के नाम छ?
रोलेक्स मोटो छ, मोटो हजुर।
कति थियो?
हाम्रो 100। ए ल ठ्याक्कै उप हजुर अँ त्यही हो। हस् thank you. हस् सो बोइज, हाम्रो आजको लास्ट राइड पनि कम्प्लिट भयो है। अब चाहिँ म घर जाँदैछु। अब चट्ट लाएर घर पुगेर यो भ्लग एन्ड हुन्छ। त्यसपछि भोलि बिहान, अब बिहानै निस्क्यो भने चाहिँ अलिकति ढिला होला होइन, नत्र चाहिँ भोलि बिहान नै यो भ्लग ड्रप हुनेवाला छ। अब चाहिँ अनि फेरि भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैलाई good night, good bye, sayonara है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.